जब क्राइसिस आउँदछ तपाईँले के गर्नुहुन्छ? हेर्नुहोस्, परमेश्वरले त्यो क्राइसिसलाई एलाउ गर्नु हुँदैन, जुन चाहिँ क्राइसिसबाट तपाईँ निक्लिन सक्नु हुँदैन। तर त्यो क्राइसिसमा तपाईँले के गर्नुहुन्छ भने जब तपाईँसँग आज जे छ नि तपाईँले त्योबाट सुरु गर्नुहुन्छ नि, परमेश्वरले यहाँनिर भन्दछ नि, जुन चाहिँ नापले तिमीले दिनेछौ त्यही नापले तिमीलाई दिइनेछ। हालेलुया। तपाईँले यो नभन्नुहोस् कि मसँग जब प्रशस्त हुन्छ अनि मात्र म तपाईँलाई दिन्छु, तपाईँको राज्यमा खर्च गर्छु। होइन, तपाईँसँग छैन, को कोसँग छैन? स्टार्ट फ्रम टुडे, आजदेखि सुरु गर्नुहोस्। तपाईँसँग यदि छैन नि, तपाईँले आजदेखि सुरु गर्नुहोस्, दिन सुरु गर्नुहोस्। तपाईँसँग छैन, 100 रुपियाँ छ, तपाईँले 50 रुपियाँदेखि सुरु गर्नुहोस्। आमेन।
Amen.
मैले तपाईँलाई चाबी दिइरहेको छु, मैले अघि भनिरहेको छु नि, यदि तपाईँ परमेश्वरको राज्यमा धनी बनिन चाहनुहुन्छ भने तपाईँले दिन सुरु गर्नुपर्छ। Give and it shall given back to you. देऊ र तिमीलाई दिनेछ। तर तपाईँले भन्छ, प्रभु तपाईँको वचन फिलिपी 4:19 भन्दछ, तपाईँले मेरो सम्पूर्ण खाँचोलाई पुरा गर्नुहुन्छ। तर तपाईँले गोजीमा बन्द गरेर बक्सामा हालेर 9-10वटा ताला लगाएर लुकाउनु भएको छ भने नि प्रभुले तपाईँलाई दिँदैन। I'm telling you truth, मैले सत्य बताइरहेको छु। सो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले सुरु गर्नुहोस्, किनभने यहाँनिर भनेको छ, give and it shall given back to you. Good measure, राम्रो नापले। So when you give to others, जब तपाईँले अरूलाई दिनुहुन्छ नि, तपाईँले बेस्ट कुरा दिनुहोस्। हालेलुया।
Hallelujah.
तपाईँले बेस्ट कुरा दिनुहोस्, किनभने मेरो परमेश्वरले मेरो सम्पूर्ण खाँचोलाई पुरा गर्नुहुन्छ। बाइबलले के भनेको छ? गुड मेजर, राम्रो नापले भनेको छ। तपाईँले जुन चाहिँ नापले दिनुहुन्छ, तपाईँले त्यही नापले दिन सुरु गरिन्दछ। हालेलुया। तपाईँले जुन चाहिँ, कम अन, तपाईँले जुन चाहिँ नापले दिनुहुन्छ, तपाईँले त्यही नापले तपाईँलाई दिन सुरु गरिन्दछ।
Hallelujah.
गुड मेजर, प्रेसिङ डाउन, खाँदी खाँदी। कम अन, तपाईँलाई चाहिएको छ खाँदी खाँदी?
Hallelujah. Yes. Yes.
को कोलाई चाहिएको छ खाँदी खाँदी? त्यसो भने दिन सुरु गर्नुहोस्, त्यसो भने दिन सुरु गर्नुहोस्।
Amen.
यदि तपाईँलाई खाँदी खाँदी चाहिएको छ भने तपाईँले दिन सुरु गर्नुहोस्।
Amen.
पुरानो नियममा जब हामी हेर्छौँ भने 5 तरिकाको भेटीलाई हामीले भेट्दछौँ। मेरोमा चाहिँ प्रचार चाहिँ भन्नु पर्यो। 5 तरिकाको भेटीलाई भेट्छौँ हामीले, होइन? पुरानो नियममा 5 तरिकाको भेटीलाई भेट्दछौँ। अनि 5 नम्बर 5 ले चाहिँ जहिले पनि ग्रेसलाई, यीशु क्रिस्टलाई प्रतिनिधित्व गर्दछ। सो तपाईँको दियाइले आजको दिनको नयाँ नियम, तपाईँ जब न्यू कभनेन्टमा हुनुहुन्छ, तपाईँको दियाइले पनि यीशु क्रिस्टलाई प्रतिनिधित्व गर्नुपर्दछ। यीशु क्रिस्टले के गर्नुभयो? कम अन, यीशु क्रिस्टले के गर्नुभयो?
बलिदान गर्नुभयो।
उहाँको आफ्नै ज्यानलाई, आफ्नै प्राण चाहिँ हाम्रो निम्ति उहाँले दिनुभयो।
Amen.
Come on, are you with me? के तपाईँहरू मसँग हुनुहुन्छ?
Yes.
तपाईँको दियाइले यीशु क्रिस्टलाई प्रतिनिधित्व गर्नुपर्दछ। मैले भने पुरानो नियममा 5 तरिकाको भेटीहरू थियो। अनि नम्बर 5, नम्बर अफ ग्रेस, अनुग्रहको नम्बरले चाहिँ जहिले पनि कसलाई प्रतिनिधित्व गर्दछ? क्रिस्ट येशूलाई प्रतिनिधित्व गर्दछ। सो आजको दिनको तपाईँको दियाइले पनि यीशु क्रिस्टलाई प्रतिनिधित्व गर्नु पर्यो। सो भन्नुको अर्थ तपाईँको दियाइ पनि बलिदान स्वरूप हुनु पर्यो। Come on, तपाईँको दियाइ पनि बलिदान स्वरूप हुनु पर्यो।
Amen.
तपाईँको दियाइले चाहिँ पेन हुनु पर्यो।
Hallelujah. Hallelujah.
त्यस्तै प्रकारले हाम्रो दियाइ चाहिँ जबसम्म तपाईँले दिइराख्नु भएको छ, तर तपाईँको जीवनमा तपाईँले ब्रेक थ्रुलाई देख्नु भएको छैन भने तपाईँले अझै दिन सुरु गर्नुहोस्।
Yes.
तपाईँले दिइराख्नु भएको छ, तर तपाईँको दियाइले ब्रेक थ्रुलाई ल्याएको छैन भने नि के गर्नु पर्यो?
दिनु पर्छ अझै।
हजुर, अझै दिनु पर्यो।
Amen.
तपाईँको दियाइले ब्रेक थ्रुलाई ल्याएको छैन भने अझै बलिदान साथ तपाईँले दिन सुरु गर्नुहोस्। तपाईँले जब पेन सरी, त्यो बलिदान सरी, त्यो कष्ट सरी तपाईँले दिनुहुन्छ नि, तपाईँले के गर्नुहुन्छ? जन्माउनु हुँदछ।
Amen.
हालेलुया, हालेलुया। म चाहन्छु हाम्रो चर्च, मैले भनिरहेको छु नि, हाम्रो चर्च चाहिँ नि इन्टरनेसनल मिसनरी सेन्टर चर्च हुनेछ। हालेलुया। हाम्रो चर्च चाहिँ 2000, 3000, 5000 मा पर्खेर मिसन खोज्दै हिँड्ने होइन, हामी मिसनरी पठाउने चर्च बन्नेछौँ। त्यो बिगिन्स, त्यो सुरु कहाँबाट हुन्छ? तपाईँ र मबाट हुन्छ।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
मैले भने नि, भिक्टिम मेन्टालिटी भएको, दरिद्र विचार भएको।
Hallelujah.
व्यक्तिले कहिले पनि परमेश्वरको उन्नतिलाई देख्न सक्दैन, किनभने उसको विचारमा ऊ दरिद्र छ। तपाईँले हिँड्दै गर्दाखेरि लुम्ब्रे झुप्रे जस्तो नभएको भिखारी जस्तो नहिँड्नुहोस्। Walk as a lion, शेर जस्तो हिँड्नुहोस्, सिंह जस्तो हिँड्नुहोस्, किनभने तपाईँ चाहिँ लायन हुनुहुन्छ। यो ख्रिस्ट येशू हाम्रो शिर हुनुहुन्छ अनि उहाँको वचनले भन्दछ उहाँ चाहिँ योद्धाको सिंह हुनुहुन्छ। यदि मेरो शिर चाहिँ सिंहको हो भने मेरो जिउ चाहिँ नि स्यालको हुँदैन। Come on, come on, are you with me? यदि तपाईँको शिर चाहिँ सिंह हो भने नि तपाईँ पनि सिंह जस्तो हिँड्नु पर्दछ। तपाईँले नि जब अरूलाई हेरेर आफैलाई कम्पेयर गरेर तपाईँको मुठीलाई बन्द गर्नुहुन्छ नि, तपाईँ त्यो व्यक्तिको स्थानमा कहिले पनि पुग्नुहुन्न। Come on. मैले भने नि तपाईँले अरूलाई हेरेर तपाईँको मुठीलाई बन्द गर्नुहुन्छ नि, तपाईँ त्यो व्यक्तिको जग्गामा कहिले पनि पुग्नुहुन्न। तर तपाईँले परमेश्वरलाई हेरेर तपाईँले मुठीलाई खोल्नु थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यो जग्गामा पुर्याउनुहुन्छ जुन चाहिँ जग्गामा उहाँ, जुन चाहिँ जग्गा तपाईँको निम्ति उहाँले राख्नु भएको छ। Come on. I want you to receive this word. म चाहन्छु तपाईँले यो वचनलाई लिएर गएको प्रिय हो। तपाईँले जब अरूलाई हेरेर आफैलाई कम्पेयर गर्नुहुन्छ अनि आफ्नो मुठीलाई बन्द गर्नुहुन्छ नि, तपाईँ त्यो व्यक्तिको प्लेसमा पनि पुग्नुहुन्न। किन? किनभने तपाईँको नजरिया चाहिँ कम्पेरिजनको नजरिया छ। तर जब तपाईँले परमेश्वरलाई हेरेर, कसलाई हेरेर अरे? हेरेर तपाईँको मुठीलाई खोल्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यो जग्गामा पुर्याउनुहुन्छ जुन चाहिँ जग्गा परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ।
Amen. Amen.
तपाईँलाई जब तपाईँले दिनुहुन्छ नि, गिभ के अरे, देऊ,
देऊ।
देऊ र तिमीहरूलाई
दिनेछ।
दिनेछ। गुड मेजर, राम्रो नापले। तपाईँले नि पावाको मगले भरेर दिएर चाहिँ नि तपाईँले लिटरको मगमा एक्सपेक्ट गर्नुभयो भने नि you're wrong, तपाईँ गलत हुनुहुन्छ। अनि अर्को कुरा, तपाईँले ओके टाइट, मैले अस्ति भने टाइट के अरे, प्रभुलाई के गरिरहेको छौँ हामीले, रिटर्न गरिरहेको छौँ। तर जब तपाईँले अफरिङ दिनुहुन्छ नि, तपाईँले भेटी दिनुहुन्छ, तपाईँले के भनेर दिनुहुन्छ? भेटी चाहिँ तपाईँको अफरिङ चाहिँ तपाईँको के हो अरे, सिड हो, बिउ हो। हजुर के अरे, तपाईँको भेटी चाहिँ के हो? तपाईँको एभ्री टाइम म प्रभुको राज्यमा परमेश्वरको घरमा ल्याउँछु भेटी, म एक्सपेक्ट गर्छु। जब म परमेश्वरको जनहरूलाई ब्लेस गर्छु, म एक्सपेक्ट गर्छु। जब म परमेश्वरको राज्यमा छर्छु, म एक्सपेक्ट गर्छु। किनभने भेटी चाहिँ तपाईँको के हो? बिउ हो। हालेलुया। याद गरे, जब बिउ चाहिँ छरिन्छ नि, त्यो बिस्तारै उम्रिँदो नै रहेछ, त्यो बिउ चाहिँ उम्रिँदो नै रहेछ। त्यस्तै प्रकारले जब तपाईँले परमेश्वरको राज्यमा छर्नुहुन्छ, तपाईँले कटनी नै गर्नु नै हुन्छ। Come on. प्रभुको राज्यमा छरेको छौँ, हामीले कटनी गर्ने नै छौँ। हालेलुया। अनि यहाँनिर भनेको छ प्रेसिङ टुगेदर, त्यो खाँदी खाँदी भनेको छ, पोखिने गरी। तपाईँलाई कतिलाई पोखिने गरी चाहिएको छ? तपाईँको एकाउन्टमा प्रशस्त एउटा एकाउन्टले नथामेको होस्, तिनवटा चारवटा account. Hallelujah. Thank you Father. तपाईँको 20-30 वटा फिक्स डिपोजिटहरू हालेलुया प्रभुले ल्याउन लागिराख्नु भएको छ। तर त्यो 20-30 वटा तपाईँलाई एकाउन्ट चाहिनुको लागि नि तपाईँले आज छर्नु पर्यो। फेरि तपाईँले आजदेखि सुरु गर्नु पर्यो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँदेखि प्रभुको राज्यमा दिन सुरु गर्नु पर्यो। जब तपाईँले अपर्च्युनिटी देख्नुहुन्छ, तपाईँले दिन सुरु गर्नुहोस्। हालेलुया। बाइबलले भनेको छ खाँदी खाँदी पोखिने गरी। For with the same measure that you use, it will be measured back to you. अनि तिमीले जुन चाहिँ नापले तिमीले दिन्छौ, त्यही नापले तिमी के गर्नेछौ? कटनी गर्नेछौ, तिमीले प्राप्त गर्नेछौ। सो के तपाईँ आज जेनरस हुनुहुन्छ? के तपाईँ उदार चित्तले भरिएको व्यक्ति हुनुहुन्छ? तपाईँ दिने व्यक्ति हुनुहुन्छ? मैले भने नि, कन्जुसले चाहिँ परमेश्वरको राज्यमा केही गर्दैन।